भएका हाम्रा भातृ संस्थाका कलाकार समूह, सहसमितिका समूह सबैजना सबै आफ्नो समूहलाई आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जुन हाम्रो टेन्ट राखेको छ आफ्नो।
फटककै झोरले इसै कानो मगर माघे सक्रान्ति जम्मैको के मगर अमगर जम्मैको के कानो शुभकामनाले nga चाह इनाङ हङकङ मङ्की हिलाङले र म जस मगर भाषा धेरैले बुझ्नुहुन्न, फेरि म खस भाषै भन्ने गर्छु। यो खुर्पेटो र खुर्पा हाम्रो मगरको झन्डा हो। यहाँनिर देखिरहनु भएको छ हामी बौद्ध मार्गी, बौद्ध धर्मावलम्बी, त्यसै गरी यहाँनिर पितृहरू देखिरहनु भएको छ, ढुङ्गाहरू, उहाँहरू पितृ हुनुहुन्छ। हामी पितृ पूजक, त्यसैले खानाहरू पनि चढाइएको सम्पूर्णलाई धन्यवाद।
हेलो, नमस्ते भन्न चाहन्छु, झोर्ले भन्न चाहन्छु।
म तिलक सुमे मगर बपा, धन्यवाद, साधुवाद।
आज यस मगर तपाईँलाई हृदयदेखि नै अनुरोध गर्दछु, मञ्चमा निम्त्याउँदछु। यसरी नै लुम्बिनी मञ्च हङकङका अध्यक्ष गणेश जङ राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नु। यसै गरी नेपाली यसरी नै किराँत राई याक्थुम चुङलुङबाट त्रिभुवन लिम्बुज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि म मञ्चमा निम्त्याउँदछु। यसै गरी तमु ट्योल हङकङका सहसचिव यसै गरी म अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद। र विभिन्न साथै पत्र पत्रिकाबाट पाल्नुहुने हाम्रा पत्रकारज्यूहरूलाई यथास्थानमा अतिथिको आसन
परिवर्तन हुने अर्थात् दिन लम्बिँदै जाने, रात छोटिँदै जाने दिन पनि हो। यसलाई वैज्ञानिक हिसाबले पनि मान्न सकिन्छ। र अर्को कुरा खास गरी हाम्रो मगर समाजमा, मगर कम्युनिटीमा चेलीबेटीहरूलाई सम्झने, पूजा गर्ने र चिल्लो मिठो खुवाउने र सँगसँगै पितृ कुलहरूलाई सम्झिने पनि गरिन्छ। सङ्घ हङकङले यो माघे सङ्क्रान्तिलाई विशेष पर्वको रूपमा मनाउँदै आएको छ।
अन्य हाम्रा विशेष अतिथि लगायत अतिथिज्यूहरूले पटेका पड्काएर आजको यस कार्यक्रमलाई समुद्घाटन गर्नेछ र तयारी अवस्थामा हुनुहुन्छ। अब हाम्रो म प्रमुख अतिथिज्यूलाई बत्ती यहाँ प्रज्वलन हुँदैछ।
2008 सालमा सुरु गरेको झोर्ले आज हङकङभरि सबैले झोर्ले भन्छन्। हामीसँग आज धेरै अतिथिहरू, विशेष अतिथिहरू संसारबाट पाल्नु भएको छ। त्यसकारणले म धेरै बोल्दिनँ, म जति बोल्ने अरू बेला बोल्छु, आज म धेरै पटक्कै बोल्दिनँ।
तर उनीहरूले चाहिँ यो सबै रिपोर्ट चाहिँ हाम्रो केन्द्रमा मैले भने बाजे बजेले बिबिक्यू गर्थे हो, त्यो ठाउँमा रिपोर्ट पठाउँछन्।
यहाँ जातीय संस्थाहरू एकदम अग्रेसिभ र एक्टिभ छन्। यिनलाई कसरी हुन्छ, रेसिस्ट हो, यिनीहरूले रेसिस्ट चाहिने तपाईँको त्यस्तो किसिमको कार्यक्रम गर्दैछन् भनेर धेरै चाहिने हाम्रो पछाडि त्यो चाहिने उनीहरूले गरिराखेको छ, वाच गरिराखेको छ। त्यसो भएर हामी नडराइकन नगराइकन तपाईँ हामी यसरी नै भेला भएर माघे सङ्क्रान्तिलाई हामीले भव्यताका साथ संसारभरि मनाउनुपर्छ।
कार्यक्रमका आदरणीय अध्यक्ष, मगर संघ हङकङका आदरणीय अध्यक्ष दिदीज्यू, त्यसैगरी आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, ती विशेष कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हङकङवासी मगर लगायत अथवा हाम्रो मगरहरूको एउटा जातीय पहिचानको कुरा गरौँ, धेरै वक्ताहरू हुनुहुन्छ, धेरै देशहरूबाट पनि यहाँ हुनुहुन्छ। खास गरी हामी यो चाड मनाइराखेको हुनाले यो चाड कसरी मनाउन सुरु भयो, यो चाड गर्ने क्रममा दाइले भनिसक्नु भएको छ कि यो माघे सङ्क्रान्ति हामी कसरी मनाउन सुरु गऱ्यौँ, किन मनाउँछौँ भन्ने विषयमा पनि, र खास गरी हामी जो यहाँहरू नेपालमै जन्मिनु भएको छ, पछिल्लो पुस्ताहरू हाम्रा साना साना भाइ बहिनीहरूदेखि लिएर उहाँहरूलाई हाम्रो मगरको संस्कृतिको बारेमा, हाम्रो खास गरी मौलिक संस्कृतिको बारेमा ज्ञान नहुँदाखेरि अलिकति समस्या पनि पर्ने गरेको छ। मतलब हाम्रो पहिचान के हो भन्ने विषयमा पनि समस्या हुनसक्छ। यस्तो अवसर हाम्रो क्षमता विकास गर्ने कुरामा पनि अलिकति ध्यान दिनु।
गर्न आउँदैन। त्यसकारणले यहाँ मलेसिया मगर सङ्घलाई
शुभकामना मन्तव्य अगाडि बढाउन चाहन्छु र म अब व्यक्त गरिदिनको लागि जापान हस्तान्तरण गर्दछु।
जोडले नमस्ते सभापतिज्यू, र आज यस कार्यक्रमका लागि नेपालदेखि पाल्नुभएका केन्द्रीय मगर सङ्घका प्रमुख सचिव, मलेसियाबाट पाल्नुभए ज्यू र त्यस्तै कोरियाबाट पाल्नुभएका विशेष अतिथि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू र विभिन्न राजनीतिक दलका
कमी हुन्छ, उहाँहरूलाई एकदमै धन्यवाद दिन के अरे मलाई मन लाग्छ। त्यसले गर्दा मैले मेरो दुई शब्द।
हामीले मनाउन थाल्यौँ, यसको के महत्त्व छ भन्ने सन्दर्भमा एउटा चाहिँ दुईटा कुराहरू छन्। एउटा चाहिँ भूगोल, त्यहाँको पर्यावरण, वातावरण र त्यहाँको पेसा, यो कुराले चाडपर्व, कुनै पनि चाडपर्वलाई त्यसले प्रभाव पारेको हुन्छ र चाडपर्वको सिर्जना त्यसरी भएको हुन्छ। र यो पृथ्वीको गोलार्ध, पृथ्वीमा भूमध्य रेखादेखि दक्षिणको भाग र उत्तरी भागमा 6 महिना सूर्य उत्तरतर्फ र 6 महिना दक्षिणतर्फ रहन्छ। दक्षिणतर्फ सूर्य रहँदा उत्तरतर्फ जाडो, उत्तरतर्फ सूर्य रहँदा दक्षिणतर्फ जाडो हुने गर्छ। त्यसकारणले यो माघे सङ्क्रान्ति पर्व भनेको के हो भने तपाईँको साउने सङ्क्रान्तिदेखि सूर्य दक्षिणायन हुन्छ। दक्षिणतिर जाँदाखेरि हाम्रो उत्तरी गोलार्धमा जाडो बढ्दै जान्छ, दक्षिणी गोलार्धमा न्यानो बढ्दै जान्छ। जब यो साउने सङ्क्रान्तिमा सबैभन्दा गर्मी, माघे सङ्क्रान्तिमा सबैभन्दा जाडो। यो चाहिँ अहिले दक्षिणी गोलार्धमा सूर्य चाहिँ सबभन्दा तल पुगिसक्यो भनौँ न, सबभन्दा जाडो चाहिँ अहिले यति बेला उत्तरी गोलार्धमा जाडो महसुस गरिन्छ र माघे सङ्क्रान्ति पछि बिस्तारै सूर्य चाहिँ उत्तरायण हुन्छ र उत्तरी गोलार्धमा न्यानो बढ्दै जान्छ। त्यसकारणले यो माघे सङ्क्रान्तिदेखि न्यानो बढ्दै जाने हुनाले यो माघे सङ्क्रान्ति पर्वको सुरुवात मनाउने चलन त्यहाँ भयो। अर्को कुरा के हो भने जस्तै हामी लेकतिर बस्ने मान्छेहरू जाडो बढ्दै गएर बेसीतिर झरिन्छ। बेसीतिर झरिसकेपछि यो जाडो अब टुङ्गिन्छ भनेर यो जाडोलाई बिदाई गर्ने पर्वको रूपमा पनि यो मनाउन थालिएको हो। र अर्को फेरि हजुरको हाम्रो चाहिँ हिउँदे बालीहरू सबै, बर्खे बालीहरू सबै भित्राइसकेको हुन्छ र हिउँदे बाली पनि लगाउने काम चाहिँ लगभग लगभग बालीमा छर्ने काम चाहिँ भइसकेको हुन्छ। त्यस कारणले यो उत्सव चाहिँ यो जाडो पर्वको रूपमा मनाउने र बिस्तारै यो माघे सङ्क्रान्ति पछि फेरि बेसीतिर झरेकाहरू उत्तरतिर लाग्ने, माघे सङ्क्रान्ति पछि फागुन श्री पञ्चमी पछि फागुनदेखि चाहिँ उत्तरतिर लाग्ने चाहिँ सुरुवात पनि हुन्छ। त्यसकारणले यो चाहिँ के भने जाडो सकिने एउटा कुरा चाहिँ बर्खे बाली भित्राइसकेको, हिउँदे बाली पनि लगाइसकेको अवसरमा मनाउने पर्व हो यो। र यसमा यो पर्वको चाहिँ सम्बन्ध के हुन्छ भने धार्मिक पनि सम्बन्ध हुन्छ, सामाजिक सम्बन्ध हुन्छ, सांस्कृतिक सम्बन्ध हुन्छ। कुनै पनि पर्वको यो माघे सङ्क्रान्तिको पनि हाम्रो धार्मिक, त्यसमा धार्मिक पक्ष पनि जोडिएको छ। कुनै पनि पर्वमा त्यो हुन्छ। जस्तै हामीहरूले माघे सङ्क्रान्तिमा आफ्ना कुलपितृहरूको सम्झना गर्ने गर्छौँ। मैले चाहिँ पिएचडी गर्ने एरिया चाहिँ बागलुङको गलकोट, त्यहाँ चाहिँ माघे सङ्क्रान्तिमा के गरिन्छ भने माघेको पाठमा पितृहरूलाई चराउने गरिन्छ। छानामा घुसारेर पितृहरूलाई चराउने, त्यसपछि गएर चेलीबेटीहरूलाई ठाउँमा केही भनौँ न लिसरा भन्ने अथवा चाहिँ केही चाहिँ चेलीबेटीहरूलाई पुज्ने र चेलीबेटीलाई बोलाउने, खुवाउने र चेलीबेटी आउन सकेनन् भने घरमै पुर्याइदिने त्यो परम्परा छ। र कतिपय ठाउँमा माघे सङ्क्रान्तिलाई अलि एक हप्तासम्म मनाउने पनि चलन छ। कतिपय ठाउँमा माघे सङ्क्रान्तिलाई माघ 1 गते मात्रै मनाउने पनि चलन छ। र यो पर्वलाई चाहिँ हामीहरूले खास गरेर यो पछि मगरहरूको, थारूहरूको माघी, मगरहरूको चाहिँ माघे सङ्क्रान्ति भनेर यसलाई चाहिँ एउटा जातीय विशेष पर्व पनि घोषणा गरियो। तर चाहिँ यो पर्व चाहिँ नेपालमा सबैले मनाइन्छ, तर मगरको पर्वलाई सबैले आफ्नै किसिमले मनाउने चलन हुन्छ। त्यस कारणले मगरको पनि यो माघे सङ्क्रान्ति मनाउने एउटा मौलिक परम्परा, मौलिक विशेषताहरू पनि छन्। जस्तै हामीले चाहिँ धनुकाँड हान्ने, नाचगान गर्ने, खिचडी खाने, तरुल खाने, चेलीबेटीलाई बोलाउने, खुवाउने, नाचगान गर्ने, यो हाम्रो चाहिँ मगरको आफ्नो यो सांस्कृतिक पक्ष हो यो। अनि सामाजिक पक्ष भनेको समाजमा हामीले चाहिँ एकअर्कालाई बोलाउने, घुलमिल गर्ने, त्यसमा समाजमा त्यो विभिन्न कार्यक्रमहरू गर्ने त्यो सामाजिक पक्ष पनि छ, धार्मिक पक्ष पनि छ। यसको आफ्नो महत्त्वहरू छन् र यसको बारेमा हामीले छलफलै गऱ्यौँ भने त धेरै लामो समय, घन्टा, 2 घन्टा, 3 घन्टासम्म बोल्नुपर्ने हुन्छ। तर यो अहिलेको अवस्थामा हामीले पर्व मनाउने, नाचगान गर्ने, रमाइलो गर्ने भएको हुनाले हामीले त्यति धेरै, मैले चाहिँ त्यति धेरै कुराहरूमा चाहिँ यहाँ राखिरहन चाहिँ मैले उचित लाग्दैन। अरू समयमा छलफल गरौँला। र यति भन्दै मैले माघे सङ्क्रान्तिको उपलक्ष्यमा फेरि पनि सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु।
मगर संघ हङकङले 2004 देखि माघे सङ्क्रान्ति मनाउँदै आएको छ र कहिलेकाहीँ वेदरले साथ नदिए तापनि मगरहरूले नटेरी आफ्नो स्वभावलाई एकदम जोडको तोड माघे सङ्क्रान्ति मनाउँदै आइरहेको हजुरहरूलाई थाहा भएकै कुरा हो। र आज पनि वेदरले केही साथ नदिएको हुँदा पनि धेरै उपस्थिति देखिरहेको छु, त्यसको लागि म एकदमै खुसी छु। र जति हामीले दुःख गरे तापनि आफ्नो कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएको छ, उहाँहरूको लागि फेरि पनि मगर संघ हङकङको तर्फबाट हामी सम्पूर्ण मगरहरूको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र मगर संघ हङकङले यसपटक विभिन्न राष्ट्रबाट अतिथि ल्याउनको एउटा मूल उद्देश्य के छ भन्दाखेरि जुन हामीले अहिले मगरातको आन्दोलन गइरहेको अवस्था हो, यसमा हाम्रो पहिचान मागिरहेको अवस्था हो। यसको लागि हामीले यो माघे सङ्क्रान्ति पनि यही पहिचानभित्र परेको अवस्था हुँदा हामीले माघे सङ्क्रान्तिलाई केही बृहत रूपमा गर्नुपर्छ भन्ने उद्देश्यले विभिन्न राष्ट्रबाट प्रतिनिधि बोलाएर केही उहाँहरूको कुराहरू पनि जान्ने उद्देश्य लिएका छौँ। र आज एउटा रमाइलो गर्ने कार्यक्रम भएर धेरै कुरा नगरिकन हामीले फेरि पनि एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। त्यसमा सम्पूर्ण मगरहरूलाई अनुरोध गर्दछु कि हामीले।
मगरको छोरी हुँ म, मनमा पाप छैन, मुटुमा पाप छैन।
जोरले। मगर माघे सक्रान्तिको सम्पूर्णलाई शुभकामना। कोही नाच्नु नसोच है। हो ढुङ्गा कि सरटङ्छ लैडी के मल्लासा हिजा डिङ नाको नै मन पर्छ, नाको नै मन पर्छ। नाको काठा डुब्छ्यो रिगमो के सरडे मो सेन सेन छु ओ सवाले के, ओ सवाले के। ए छोरले, ए छोरले, ए फाटाको के छोरले, लाइडिङ माया छिनेना रुनेङ जो बन मोरले, लाइडिङ माया छिनेना रुनेङ जो बन मोरले। नाकोडे नाङ सेचा चो सोडा माले के।
छ, पिउने कुरा सबै पिउँदै गर्नुहोस्, एकछिनपछि नाचौँला सबैजना। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। भरोसा दिलायो साथीले, दिलायो साथीले। भन्दा भन्दै पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो भरोसा।
420 रुपिस। धन्यवाद दिन चाहन्छु हेमलाल दाईलाई। र सबैले यदि हजुरहरूलाई सहयोग गर्नु मन छ भने नाम टिपाउनु होला, हालिन्छ नै होइन र? यहाँ दिनु हाम्रो एउटा धर्म पनि हो, हाम्रो संस्था बलियो हुन्छ।
चारै ढोका झकमक। पूरबै देश मखमली फुलुवा, पूरबै देश मखमली फुलुवा, पूर्वै देश झकमक। पूर्वै देश झकमक। फुलुवा, पश्चिम देश झकमक। पश्चिम देश झकमक। उत्तरै देश लाली गुराँस फुलुवा, उत्तर देश झकमक। दक्षिण देश फुलुवा र बगुवा, पश्चिम देश फुलुवा र बगुवा, पश्चिम देश। 9 लाख फुलुवा आकाशैमा, 9 लाख फुलुवा आकाशैमा झकमक।
सबैले साथ दिएछ पनि फेरि दोहोरी लिएर आउला। नाचेर साथ दिनुहुने सम्पूर्ण मेरो हङकङका वरिष्ठ दाईहरू, दिदीहरू, बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
माघे मेलाङ मगरको फटाको नारा छके डलिङ डलिङ लाफाको छोरले कानको डलिङ डलिङ हेलाको छोरले कानको माघे मेलाङ मगरको फटाको नारा छके डलिङ डलिङ हेलाफा छोरले कानको डलिङ डलिङ हेलाफा छोरले कानको माघे मेलाङ मगरको फटाको नारा छके डलिङ डलिङ हेलाफा छोरले कानको। शाबास। ल है, बल्ल बल्ल इनाम अरू नामको रामन है स्याके है। ल ल अझै लिङ्क पनि नसुने फुपू। ल कुसे फुपू चाहिँ नआउँछु भने। हा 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 हो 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 हा हा हो। खुर्पेटो खुर्पा हेलाफा कानो चिनारे। खुर्पेटो खुर्पा हेलाफा डाक्चो लार्फो कुडिक सेचो कुडिक सेचो भागरी। खुर्पेटो खुर्पा हेलाफा कानो सेचारे। गोना चोली डाक्चो लार्फो कुडिक सेचो भागरी। खुर्पेटो खुर्पा हेलाफा कानो चिनारे। खुर्पेटो खुर्पा हेलाफा कानो चिनारे। गोना घलक डाक्चो लार्फो कुडिक सेचो भागरी। खुर्पेटो खुर्पा हेलाफा कानो चिना। खुर्पेटो खुर्पा हेलाफा कानो चिना। गोना चोली डाक्चो लार्फो कुडिक सेचो भागरी। खुर्पेटो खुर्पा हेलाफा कानो चिना। आहा हा हा ओ हो हो हा हा हा। सेच्यो डाङ्गा हेलाफा घोघो से मोले।
मगर संघ हङकङका अध्यक्ष नाच दिनुहुन्छ। ताली ए हो कि होइन?
जम्का भेट भयो हुन त, हुन कि भेट भनेर रुन मन रुन त, जम्का भेट भयो हुन। जम्का भेट भयो हुन त, भनेर यो मन रोयो रोन त, जम्का भेट भयो हुन त, जम्का भेट हुन त, हुन कि भेट भनेर रोयो मन रो, जम्का भेट भयो हुन त, भेट भयो हुन, भेट भनेर रोयो यो मन रुन त, उनको भेट भयो हुन त।
यो मान्छेको ब्याट्री सिद्धिया झैँ चल्दछ दाजु, एउटा ब्याट्री ल्याइदिनुहोस्।
आउनुहोस् है, नाच्नुपर्छ, धुलो उडाउनुपर्छ। माइक अर्को ल्याउनु त, त्यो वायरलेस वाला। विवेक भाइ, अर्को माइक ल्याउनु त, त्यो वायरवाला।